साथीहरू, यदि तपाईँहरू रोमानियाको लागि एप्लाई गर्न चाहनुहुन्छ, रोमानियाको लागि कुनै पनि डिमान्डको खोजीमा हुनुहुन्छ भने आजको यो भिडियो विशेष गरी तपाईँहरूको लागि रहेको छ। आजको यस भिडियोमा labour, baby sitter, electrician, plumber, general worker, waiter, त्यस्तै अटोमोटिभ मेकानिक र कुकको बारेमा चर्चा गर्नेछौँ। यसको बारेमा म डिटेलमा सम्झाउनेछु तपाईँहरूलाई। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। रोमानियाको लागि रहेको छ, तपाईँहरू लट नम्बर पनि देख्न सक्नुहुन्छ स्क्रिनमा, 242357 रहेको छ लट नम्बर। तपाईँहरू लट नम्बर चेक गरेर पनि यस डिमान्डको बारेमा विस्तृतमा जानकारी लिन सक्नुहुन्छ। लट नम्बर कसरी चेक गर्ने भन्ने बारेमा मैले धेरै पहिला 8-9 महिना पहिला पनि भिडियो अपलोड गरेको थिएँ र धेरैजसो साथीहरूको रिक्वेस्ट अनुसार जस्ट मैले 2 दिन अगाडि अर्को नयाँ भिडियो पनि अपलोड गरेको छु। तपाईँहरू त्यो भिडियो हेरेर पनि लट नम्बर चेक गरेर यस डिमान्डको बारेमा थाहा पाउन सक्नुहुन्छ। रोमानियामा तपाईँहरूलाई हायरिङ गर्ने कम्पनीको नाम रहेको छ डिसी इम्प्लोइमेन्ट एजेन्सी एसआरएल रहेको छ। तपाईँहरू हायरिङ कम्पनीको नाम स्क्रिनमा देख्न सक्नुहुन्छ। टोटल 100 जनाको लागि भ्याकेन्सी रहेको छ। यसमा तपाईँहरूलाई म स्यालेरीहरू के कति रहेको छ त्यो बताउन गइरहेको छु। किचन लेबरको लागि 10 जना पुरुषको लागि रहेको छ, त्यस्तै 5 जना महिलाहरूको लागि रहेको छ। स्यालेरी 66,000 रहेको छ, नेपाली 66,000 रहेको छ। बेबी सिटरको लागि पुरुषहरू 0 रहेको छ, महिलाहरूको लागि 5 जना रहेको छ, 72,000 स्यालेरी रहेको छ। इलेक्ट्रिसियन पुरुष 5 जनाको लागि रहेको छ, स्यालेरी 78,000 रहेको छ। प्लम्बर 5 जना पुरुषहरू रहेको छ, स्यालेरी यसमा पनि 78,000 रहेको छ। त्यस्तै जनरल वर्कर 30 जना पुरुष र 5 जना महिला रहेको छ, यसमा स्यालेरी 66,000 रहेको छ। त्यस्तै वेटर पुरुष 5 जना, महिला 5 जना रहेको छ, स्यालेरी 66,000 रहेको छ। अटोमोटिभ मेकानिक यसमा पुरुष 5 जना रहेको छ, स्यालेरी 90,000 रहेको छ। कुकमा पुरुष 5 जना रहेको छ, स्यालेरी 84,000 रहेको छ। तपाईँहरूलाई मैले के कति डिमान्ड रहेको छ, महिला पुरुषको लागि स्यालेरी के कति रहेको छ त्यसको बारेमा बताइसकेको छु। तपाईँहरू स्क्रिनमा अझै पनि देख्न सक्नुहुन्छ राम्रोसँग। डिसी इम्प्लोइमेन्ट एजेन्सी एसआरएल रहेको छ, रोमानिया स्थित हायरिङ कम्पनीको नाम। लट नम्बर पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिर तपाईँहरू वर्किङ our के कति रहेको छ त्यो पनि देख्न सक्नुहुन्छ स्क्रिनमा। ओभर टाइम तपाईँहरूलाई कम्पनीको नियमअनुसार भनिएको छ। अभियसली हरेक कम्पनीमा ओभर टाइम हुने नै गर्छ, केही केही कम्पनीहरूमा नहोला तर ओभर टाइम हुन्छ नै। त्यस्तै तपाईँहरूको डेली 8 आवर्स ड्युटी रहेको छ र विकली तपाईँहरूको 6 डेज रहेको छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनिएको छ। अब यो कम्पनीले सायद वर्षमा एक महिना तपाईँहरूलाई एनुअल लिभ प्रोभाइड गर्छ नै, तपाईँहरू यो बुझ्न सक्नुहुन्छ। त्यसको बारेमा पनि कम्पनीमा के कस्तो नियम रहेको छ भनेर। एन्ड फुड एन्ड एकोमोडेसन तपाईँहरूलाई खाने बस्ने सुविधा छ भनिएको छ। कन्ट्र्याक्ट पिरियड करार अवधि 2 वर्ष भनिएको छ। तपाईँहरू स्क्रिनमा डिटेलमा हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर यसमा सर्भिस चार्ज भनेर 60,000 राखिएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। के कति चार्ज लाग्छ, के कति लिन्छ मेन पावरले त्यो मलाई थाहा भएन, तर यहाँनिर 60,000 भनिएको छ। म तपाईँहरूलाई यो डिमान्ड कुन मेन पावरमा आएको छ नेपाल स्थित, त्यसको कन्ट्याक्ट डिटेल पनि तपाईँहरूलाई बताउन गइरहेको छु। र त्योभन्दा अगाडि तपाईँहरूलाई म फाइनल इन्टरभ्यू कहिले हुनेछ त्यसको बारेमा म बताउनेछु तपाईँहरूलाई। अन्तर्वार्ता यसै प्रणालीको कार्यालय सिनामङ्गलमा 2078 साउन 13, 15 र 16 गते 28, 30 र 31 जुलाईमा हुनेछ भनिएको छ। अझै पनि तपाईँहरूलाई एप्लाई गर्नको लागि 6-7 दिन समय अवधि रहेको छ। तपाईँहरू राम्रोसँग बुझेर मेन पावरमा कन्ट्याक्ट गरेर यस डिमान्डको बारेमा एप्लाई गर्न सक्नुहुन्छ, यस डिमान्डमा एप्लाई गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँहरू हेर्नुहोला, 2078 साउन 13, 15 र 16 गते भनिएको छ, 28, 30 र 31 जुलाईमा हुनेछ भनिएको छ। त्यस्तै पोखरा कास्कीको पुरानो विश्राम खाजा घरमा 2078 साउन 14 गते 29 जुलाईमा हुनेछ। मेन पावर कार्यालय सिनामङ्गलमा तपाईँहरूको लागि 13, 15 र 16 गते हुनेछ भने कास्की पोखरामा पुरानो विश्राम खाजा घरमा साउन 14 गते 29 जुलाईमा हुनेछ भनिएको छ। तपाईँहरू पोखरामा एप्लाई गर्न, पोखराबाट इन्टरभ्यू दिन चाहनुहुन्छ, पर्वततिरको बागलुङतिरको साथीहरू हुनुहुन्छ, स्याङ्जातिरको कुल्मीतिरको हुनुहुन्छ भने तपाईँहरू कास्की पोखरामा तपाईँहरू इन्टरभ्यू दिन सक्नुहुन्छ। तपाईँहरूलाई नजिक पर्ने गर्छ, काठमाडौँ जानु परेन। र तपाईँ काठमाडौँमा नै हुनुहुन्छ अथवा अन्य काठमाडौँ नजिकबाट हुनुहुन्छ भने तपाईँहरू काठमाडौँ गएर 28, 30 र 31 तारिकमा तपाईँहरू इन्टरभ्यू दिन सक्नुहुन्छ। नेपाल स्थित यो demand United World Manpower Private Limited भन्ने मेन पावरमा आएको छ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, United World Manpower Private Limited रहेको छ। पोस्ट बक्स नम्बर 453 रहेको छ, सिनामङ्गल 9 काठमाडौँ नेपाल रहेको छ। टेलिफोन नम्बर 014116601 रहेको छ। त्यस्तै 4116602 रहेको छ। तपाईँहरू मेन पावरलाई इमेल पनि गरेर यस डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ info@uwmanpower.com रहेको छ। त्यस्तै वेबसाइट पनि रहेको छ www.umanpower.com रहेको छ। तपाईँहरू मेन पावरसँग डाइरेक्ट फोन गरेर अथवा इमेल गरेर अथवा तपाईँहरू डाइरेक्ट म्यान पावर भिजिट गरेर पनि यस डिमान्डको बारेमा बुझेर तपाईँहरू कन्फर्म भइसके पछाडि सबै कुराहरू तपाईँहरू बुझिसके पछाडि तपाईँहरू एप्लाई गर्नुहोला। र तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो यस च्यानलमा वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू साथै विभिन्न देशको नयाँ नयाँ डिमान्डको बारेमा भिडियोहरू सधैँ आउनेछ, त्यसको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। साथै तपाईँ समक्ष कुनै पनि प्रश्न, जिज्ञासा, गुनासाहरू छ भने तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईँहरू फेसबुक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँहरूको समस्या, तपाईँहरूको गुनासो, तपाईँहरूको जिज्ञासाको आधारमा नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।